दक्षिणी लेबनानमा भएको इजरायली आक्रमणमा 13 जनाको मृत्यु भएको छ। लेबनानको हब्बुसमा भएको आक्रमणमा 1 जना बच्चा र 2 महिलासहित 8 जनाको मृत्यु हुनका साथै अन्य 21 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। यसैगरी जर्जियामा भएको अर्को आक्रमणमा 2 जना महिलासहित 4 जनाको मृत्यु भएको र थप 4 जना घाइते भएको बताइएको छ। मन्त्रालयले तटीय सहर टायर नजिकै भएको आक्रमणमा 1 जनाको मृत्यु भएको र अन्य 7 जना घाइते भएको जनाएको छ। युद्धविरामका बावजुद इजरायलले यी सबै क्षेत्रमा स्थानीयलाई बाहिर निस्कन चेतावनी दिएको थियो। स्थानीयलाई घर सहरबाट कम्तीमा 1 किलोमिटर टाढा खुल्ला क्षेत्रमा भाग्न आग्रह गरिएको थियो। लेबनानी राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायली लडाकु विमानहरूले चेतावनी दिएको 1 घण्टाभन्दा पनि कम समयमा आक्रमण सुरु गरेको जनाएको छ। एनएनएले टायरसहित दक्षिण लेबनानका विभिन्न स्थानहरूमा इजरायली आक्रमण भएको जनाएको छ। इजरायल र हिजबुल्लाह बीच 17 अप्रिलमा युद्धविराम भएको थियो, तर इजरायलले लेबनानमा आक्रमण जारी राखेको छ। इजरायली सेनाले दक्षिणी यारुन सहरका धार्मिक आस्थाका केन्द्र र विद्यालय ध्वस्त पारेको एनएनएले जनाएको छ।